गाइस नमस्ते, तपाईहरुलाई आज फेरि मेरो भिडियोमा स्वागत गर्दछु। आज चाहिँ के भन्नु, म बिहानको भाँडा धुनु गइरहेको छु। यहाँ हेर्नुहोस् हालत यस्तो छ, पानी नभएर। यो पानी भन्ने यत्रो छ, यो कहिले भर्नु होला। तर हाम्रो भाँडा धुँदाखेरि चाहिँ अब यो बन्द गरेर एकछिन बन्द गरेर चाहिँ राख्छौँ र हामी चाहिँ भाँडा धुने गरेको छ। यहाँनिर चाहिँ सबैले, यहाँनिर चाहिँ 8-9 घर छ, घरको पानी चाहिँ यस्तो छ। हेर्नुहोस् है हालत यस्तो छ। यी यसरी अब पहिला भाँडा धुयो, त्यहाँदेखि उयो गर्नुपर्छ। यो पानी कहिले भरिने अनिकाल लाग्यो है गाइस। यहाँनिर चाहिँ हाम्रो यो चाहिँ नाकीमा हो, मेरो भाउजू टिपेर ल्याएको भाइ हेर न फेरि। यहाँनिर चाहिँ यस्तो अहिले यो नाकिमाको सिजन हो गाइस, हेर्नुहोस् है। अहिले चाहिँ एक नाङ्लो टिपेर ल्याइरहेछ। अब चाहिँ म यही पकाउँछु तल लगेर, तर दिन्छ कि दिँदैन। ए गाइस, यो चाहिँ हिजो हाम्रो भाउजूले टिपेको रहेछ निङ्रो, ए निङ्रो परे के पो नाकीमा हो।
ए नाकीमा
अहिले चाहिँ छिल्दैछु। अब यो छिलेर चाहिँ आधी आधी चाहिँ हामी चाहिँ बाँड्ने। मलाई चाहिँ फेरि यस्तो जङ्गलको चिज खालि मनपर्छ गाइस हो, त्यही भएर चाहिँ मलाई चाहिँ अहिले एउटा चिज देखाउँछु तिमीलाई भन्यो भनेर देखाएन। अहिले चाहिँ देखाएर चाहिँ म यहाँ रोपले चाहिँ यहाँ छिल्दैछु है गाइस।
सरप्राइज दियो,
अब यो उयो गरेर चाहिँ लान्छु आधी म, आधी चाहिँ यहाँनिर हो।
देखाइदिनुहोस् न कस्तो हुन्छ। यी आमामा कम्ता,
यी यस्तो कस्तो दामी फलेछ यो, अझै यहाँनिर डल्लै छ उयो गर्नुपर्ने हो।
यो चाहिँ छिलेर चाहिँ खानुपर्छ,
यो अब मजाले लगेर धुयो होइन, त्यहाँदेखि मजाले प्याज खोर्सानी टमाटरमा मजाले पकाउनुपर्छ, खोर्सानी हालेर। त्यहाँदेखि अझै अन्डा हाल्दा झन् दामी हुन्छ गाइस। यो चाहिँ
अन्डा नबिना पनि दामी हुन्छ होइन।
दामी हुन्छ रोटीसँग हो, यो जेसँग पनि दामी हुन्छ यो चाहिँ।
ए हेर्नुहोस्,
यस्तो छ है अहिलेको सिजनको फलहरू चाहिँ खाइराख्नुपर्छ है गाइस।
ए पाउँदैन किन्दा पनि है।
पाउँदैन नि, किन्दा पनि पाउँदैन नि, अब एक बारको सिजन हो यसको सिजन। यो चाहिँ खास के हो भने पहिला पहिला चाहिँ हामीले काली गेडी भन्थ्यो होइन, यही चाहिँ कालो कालो गेडा जस्तो हुन्थ्यो, त्यो हामीले खान्थ्यौँ। त्यति बेला चाहिँ नाकिमा भनेर चिनेको थिएन अब सानो सानोमा। अन्त पछि पछि चाहिँ यो पो दामी हुँदो रहेछ झन् खानु त।
ए आम्मामा, ए हेर्नुहोस्, ए आम्बो कम्ता छैन हेर।
भयो
खाने खाने में दाने के नाम भनेको जस्तै।
कस्तो दामी है। मेरो चाहिँ यस्तो भयो, दानी दानी पर लेखा खाने वाले का नाम भइरहेछ अहिले गाइस।
ए आम्मा, यतिको त कहाँ पाउँछ अन्त खोज्दा पनि रेडिमेड।
कहाँ पाउँछ त उयो नि, अर्ग्यानिक हो यो चाहिँ, प्योर अर्ग्यानिक।
हेर्नुहोस् त यी आम्बो एक नाङ्लो।
यसमा न मल छ न के छ, यो आफै आफ्नै आफ फलेको चिज हो यो चाहिँ।
अब गएर फेरि यो पकाएको पनि देखाउनुहुन्छ होइन तपाईँले भिडियो?
अब आजको मेरो यो भिडियो नै यही हो, आजको पकाएको कन्टेन्ट।
ए कन्टेन्ट तपाईँको आज यही हो आज। ए हेर्नुहोस् यी आम्मामा कम्ता छ यी।
अझै भरे खोज्नु जान्छु, खोजेर टिपेको भिडियो चाहिँ देखाउँछु त्यसमा पार्ट टूमा चाहिँ।
पार्ट टूमा देखाइदिनुहोस् न त्यो चाहिँ कसरी चाहिँ जङ्गलतिर देखाउँछ त्यो चाहिँ पार्ट टूमा।
जुगा पनि लाग्छ होला, फेरि डर लाग्छ मलाई त जुगाको पनि।
जुगाको पनि डर लाग्छ,
कस्तो डर लाग्छ नि,
कस्तो दुःख पाउँछ है खोज्दा है।
जङ्गलको बाँस झाडीको भित्र पस्नुपर्छ यो टिप्नुको लागि चाहिँ।
गोरु आउँदाखेरि
ए खाँदा मात्रै स्वाद आउँछ है, टिप्दाखेरि चाहिँ।
खास चाहिँ म भाइको लागि अन्डा लिनु आएको, बिमारी छ, दुईवटा उसिनेर दिनुपर्छ डेली होइन। अब अन्डा लिनु आएको, अन्डा त पठाइदियो हतार हतार उसलाई हो, त्यहाँ हाम्रो गाउँको दाजुलाई। अन्त अब चाहिँ म यो केलाउँदैछु अब लानुको लागि चाहिँ,
ए केलाइदिएन भने दिँदैन फेरि है।
दिँदैन नि अब।
ए गरिदिनु पऱ्यो नि अलिअलि त ऊ सब केलाइ।
कुछ पाने के लिए कुछ खोना तो पड़ता ही है ना।
ए
भयो। अब चाहिँ भाँडा धोइसकेँ मैले, पानी थापिदिएको छु ल दिदी, यो भित्र हालेर। अब म गएको पानी लिनु गएको अब उता।
ए भिडियो बनाएको? ए ल ल।
अब यस्तै छ गाइस, के गर्नु, हामी आफ्नोमा त पानी छैन। त्यहाँदेखि उहाँ चाहिँ भाउजूलाई माग्नु गएको म पानी, हेर्दै जानुहोस् होला। भाउजूहरूको चाहिँ अलिक खुल्ला पानी छ कि, त्यही भएर चाहिँ मागेको। अघि पनि दुई भुल्डुङ, 3-4 भुल्डुङ लगेँ, अब यता दुई भुल्डुङ हो। भाउजू
हजुर।
ए दुई भुल्डुङ पानी लान्छु ल।
ए ल लैजाऊ न, यहाँ छ नि पानी।
अन्त पानीको साह्रै दुःख भयो हौ भाउजू।
बोलाउन पानीको लागि पानीको दुःख भयो। अँ यहाँ त आउँदैछ नि, यति भए त हामीलाई पुग्छ नि। यहाँ छ, यहाँ पनि छ हो, यहाँ त छ नि पानी।
त्यो त हाम्रो त छैन नि, अन्त यति भए पनि रहेछ नि यहाँ है। ए
अघि बिहान कतिजनाले यहाँबाटै दिएँ मैले हो।
अँ छैन नि यहाँ।
यहाँ अलिअलि आउँदैछ भयो नि। बेलुका त हाम्रो यो निकालेर पनि बेलुका खेल्नुपर्छ पानी भरेर।
ए यहाँ चाहिँ के गर्दैछु यहाँ चाहिँ?
यहाँ त ऊ फ्लावर प्रेमी, फ्लावर प्रेमी आम बोल्नु लगाउ न।
ए गदवरीहरू रोपेको रहेछ। कुन कुन फुल रोपेको छ हौ? आज के रोपेको?
यहाँनिर अब गोदावरीको सिजन, बेगुनिया
अँ अँ
उसले दामी गर्छ नि।
एक दुईवटा थियो हो,
त्यस्तो चाहिँ
अँ
त्यहीँ बेगुनिया रोपेको।
अँ अरू?
अरू यहाँनिर अर्किडहरू छ, यहाँ जेरेनियमहरू छ,
गुलाब पनि अस्ति दामी फुलेको थियो है।
रोज छ, यहाँ अब सक्यो।
एन्जिलिया दामी भएको रहेछ त यहाँनिर।
अब म चाहिँ मेरो खेती चाहिँ अलग्गै देखाउँछु अहिले, तर धनियाँहरू त नदेखाउनु है।
ए अर्किडहरू पुरा रहेछ त है। ए यहाँ यो फुल पनि दामी भयो। अस्ति त दामी फुलेको थियो, त्यो के भनेको त्यो लिल्ली है।
टाइगर लिली उहाँनिर छ एक दुईवटा।
ए दामी छ है गाइस। यहाँ भाउजूहरूले चाहिँ फुलहरू पुरा स्याहार्छ।
फुलको जिम्मा त उसको हो,
अनि यहाँ यी फुलको फुल उयो गर्दै रहेछ।
उसको हो।
उयो होइन लिल्ली।
अँ यो हो लिली कि, लिलीले चाहिँ उसले गर्छ होइन। म चाहिँ यहाँनिर ए मेरो जिम्मावार त उयो हो, धनियाँ सिबी उहाँ माथि छ।
तपाईँको चाहिँ के अरे? सिमी। सिमी। ऊ धनियाँ पनि दामी हुँदो रहेछ त बिचभित्र है।
त्यो त्यति मात्रै रोप्छु, अरू फुलको त उसको उतल्लो मुन्टो छ,
अँ अलिक घाम पऱ्यो भने पनि दामी हुन्छ त अन्त।
उतल्लो अलिकति छ हो। म त फुलहरू त रोप्दिनँ, उसले रोप्छ।
अँ
माथि पनि जानु नि, त्यहाँ प्लान्टहरू छ।
ए उहाँले पनि भन्नुहुन्छ नि माथि जान्छ।
ए यहाँ माथि?
अँ माथि।
राम्रो राम्रो प्लान्टहरू छ।
ए हुन्छ दाजु। यहाँ चाहिँ दाजुहरूको भर्खर घर बनिँदैछ होइन। ए अँ दामी रोपेछ त यी प्लान्टहरू। इस पुरा गदौरी रोपेको रहेछ। धुप्पी यो दामी बनाएछ त है। ए यो चाहिँ कुन चाहिँ हो? यही होइन कल्याण दादा, यसलाई भन्छ होइन, यसलाई के भन्छ? महँगो दाममा बिक्री हुने के पो यो? उहाँनिर त डक्टर पेम्बाको त्यहाँ पनि छ नि यो। ए यो त तर पत्ता उयो हुने दामी हुन्छ, यो उयो गऱ्यो भने दामी हुन्छ। यो चाहिँ यत्रोको पनि उयो 2000मा बिक्री हुँदो रहेछ है।
त्यो एन्जेलिया हो।
प्लान्ट हो प्लान्ट। ल गाइस, अब चाहिँ म यहाँ नाकीमा धुँदैछु। अघि माथिबाट ल्याएको, अब पकाउन लागेको। पानी यस्तो छ, कहिले धुइसक्नु, यस्तै छ है हाम्रो यहाँ। छल छल धुनु पाएको भए पो राम्रो हुन्थ्यो।
मेरो भरे सेतो।
नभरी छ भन्नु आँट्यो हुन्छ।
उयो पनि जान्छ अरे शर्मिला दी।
जाँदैन अरे लास्टमा फेरि उयो
ए जाउँ,
म धुँदैछु, मैले अब सक्नु आँट्यो
क्यारीहरूको पनि फेरि
त्यो थापिराखिदिनुहोस् ल नानाको भरेपछि।
धोएर। ल ल ल,
त्यो माथि 5 लिटर भए पनि।
पानी थापेको बदली मिठाई ल्याइदेऊ ल,
कस्तो मिठाई?
जस्तो भए पनि हुन्छ। ल गाइस, यहाँ चाहिँ करेला अलिकति थियो र चाहिँ मैले यो करेला काटेर चाहिँ यहाँ बेसनमा फ्राई गरेको छु। यो चटेला पनि तिनवटा मात्रै रहेछ। अन्त यो पनि मैले गोलो गोलो काटेर चाहिँ अलिअलि बेसनमा उयो गरेर चाहिँ फ्राई गर्न लागिरहेको छु। अनि नाकीमा चाहिँ धोएर यहाँ राखेको छु। त्यसको लागि प्याज, खोर्सानी र टमाटर चाहिँ काट्छु, काटिरहेको छु प्याज र खोर्सानी चाहिँ। अन्त अब टमाटरहरू चाहिँ अहिले एकछिनमा काट्छु, पहिला यो चाहिँ फ्राई गरिहाल्छु हो। अन्त नानीहरूले फेरि उयो खाँदैन, ऊ एकजनाले करेला मन पराउँछ यस्तो फ्राई मात्रै, त्यही कारण यो बनाउँदैछु। भात चाहिँ पाकिसक्यो, दाल र भात चाहिँ। अब यो यति छ मेरो पकाउनु, यति हो अब चाहिँ मेरो यो। त्यहाँदेखि चाहिँ पकाएर चाहिँ आज चाहिँ हामी फेरि यस्तै खोज्नु जान्छौँ, त्यो चाहिँ सेकेन्ड भ्लगमा आउँछ है गाइस। गाइस अब चाहिँ यो सबै मेरो उयो फ्राई भइसक्यो होइन। अब चाहिँ यो नाकीमा बनाउँदैछु। त्यसको लागि चाहिँ मैले तेल खराएर प्याज हाल्दैछु। प्याज डालिदिएँ मैले होइन, यहाँ झऱ्यो प्याज, प्याज डालेँ। अन्त खोर्सानी पनि हाल्छु होइन। अब लसुन हाल्यो भने खासै लसुन हाल्नुपर्ने, त्यस साखा दबा बारेको छ र चाहिँ लसुन चाहिँ हाल्दिनँ। प्याज खोर्सानी टमाटरमा मात्रै यो भुट्छु म गाइस। अब यहाँ प्याज हालेर चाहिँ भुट्दैछु। यहाँ चाहिँ भाइको सब्जी हुँदैछ, इस्कुस चरचरे। इस्कुस चरचरे, इस्कुस त्यसै पनि गुलियो होइन, त्यसमा नुन नहाल्दा चाहिँ कस्तो हुन्छ होला। अब त्यस्तै खानुपर्छ। भाइले चाहिँ अब के गर्नु, बिमारीको अब डक्टरले नै नुनै नखानु भनेको छ र चाहिँ नुन खायो कि झन् भुँडीमा पानी बेसी हुन्छ भनेर चाहिँ नुन दिएको छैन। हामीले चाहिँ अहिले 5-6 महिना भयो नुन नखाएको। अब जबसम्म जाति हुँदैन यसले नुन खानु पाउँदैन। अन्त अब चाहिँ म यो पकाउँदैछु। मैले धोएर रेडी पारेर चाहिँ यहाँ पानी तर्काइरहेको छु मैले यो। अब चाहिँ यही हो मेरो अब लास्ट पकाउने सब्जी, त्यहाँदेखि मेरो काम खतम हुन्छ है गाइस। हो,